सुन्तला नेपालमा पाइने अत्यन्तै स्वादिलो र पौष्टिक फल हो। यो खानुका शरीरको लागि धेरै फाइदाजनक छन्। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज हामी स्पेसल साँदेको सुन्तला बनाउनेछौँ र यति बेला म आएको छु मनकामना। सो मनकामनादेखि सिधै माथि चाहिँ इच्छाकामना गाउँपालिका छ र त्यहाँको सुन्तला चाहिँ एकदमै मिठो। त्यसपछि गोर्खाको सुन्तलादेखि लिएर स्याङ्जाको, गुल्मी, पाल्पा, अर्घाखाँची यो भेगको सुन्तला चाहिँ एकदमै राम्रो छ। सो आज हामी स्पेसल साँदेको सुन्तला बनाउनेछौँ र हजुरलाई भिडियो सेयर गर्नेछौँ। फर्स्टमा चाहिँ हामीले सुन्तला लिएका छौँ। सुन्तला अहिलेको सिजनमा चाहिँ 160, 170, 180 रुपियाँ किलो छन्। सुन्तला पुगेको छ र हामीले फर्स्टमा सुन्तलालाई मजाले यसलाई फोक्दैछौँ, छिल्नुपर्छ मजाले र छिलिसकेपछि यसलाई स्टेप बाई स्टेप गरेर बनाउनेछौँ। सो कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु। सो सुन्तलाको चाहिँ छिलेर हामी भित्रबाटको दाना जुन हुन्छ दाना निकाल्दै एउटा बलमा राख्दैछौँ। त्यसपछि यसलाई ट्याक्स म्याक्स बनाउनलाई मैले ल्याइसकेको छु सिलोटो र सिलोटोमा एकदमै स्पेसल यसको नुन र खुर्सानी पिस्नेछौँ। यदि हजुर घरमा अकबरे खुर्सानी छ भने हजुरले अकबरे खुर्सानी पिस्नुहोला, अझै अमेजिङ हुन्छ। सो मैले चाहिँ हरियो खुर्सानी, त्यसपछि नुन र माथिबाट चाहिँ अलिकति भुटेको जिरा राख्नेछु, एकदमै ट्विस्ट दिनेछु। सो सुन्तला छिलेर रेडी भइसकेको छ र माथिबाट अलिकति भुटेको जिरा राखेर सो यसलाई चाहिँ पेस्ट बनाउनेछौँ र पेस्ट बनाइसकेपछि आजको ट्याक्स म्याक्स सुन्तला स्पेसल सुन्तला हामी तयारी गर्नेछौँ। सो सिलौटोमा पिसेको मसला चाहिँ एकदमै स्वादिलो हुने गर्छ। मलाई त आज कति बेला बनाएर खाउँ भनेर मुखबाट पानी नै आइसकेको छ र आजको रेसिपी पनि एकदमै ओए होए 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 वाला हुनेछ, एकदमै अमेजिङ हुनेछ। सो यो भिडियो हजुरले कम्प्लिट हेरेर हजुरले पनि बनाएर ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु। सुन्तलामा प्रशस्त मात्रामा भिटामिन सी हुन्छ, जसले रुगाखोकी लाग्नबाट पनि बचाउँछ, शरीरलाई विभिन्न सङ्क्रमण हुनबाट पनि यसले जोगाउँछ। सुन्तला हेल्थको लागि एकदमै राम्रो छ। सो हेर्न सक्नुहुन्छ लगभग हामी सबै सुन्तला छिलेर रेडी गरिसकेका छौँ, जो भित्रको सिड पनि निकालिसकेका छौँ र अब यसलाई ट्विस्ट दिनलाई अरू चिजहरू इन्ग्रेडियन्टहरू हामी एड गर्छौँ। जस्तै यसमा मैले फ्रेस पुदिना लिएको छु। फ्रेस पुदिनाले पनि जुन ट्याक्स म्याक्स खुर्सानीको नुनको फ्लेभरलाई अझै इन्हेन्स गर्नेछ र सुन्तला साँदेको खानलाई एकदमै मिठो हुनेछ र हरियो पुदिनाले हरियो खुर्सानीले शरीरलाई एकदमै फ्रेसनेस पनि गर्नेछ। सो भन्ने गरिन्छ सुन्तलाले स्किनलाई पनि एकदमै राम्रो गराउन पनि एकदमै हेल्प गर्छ र बुढापन पनि छिटो आउन दिँदैन भनेर पनि मैले धेरै साथीहरूबाट सुनेको छु। सुन्तलामाथि हामीले फ्रेस पुदिना राखेका छौँ, त्यसपछि खुर्सानी पिसेको पेस्ट राखेका छौँ र माथिबाट चाहिँ यसमा थोरै ट्विस्ट दिनको लागि अलिभ ओइल राख्दैछौँ, थोरै लेमन जुस राख्नेछौँ र ब्ल्याक सल्ट राख्नेछौँ। सो यति राखेर सुन्तलालाई मजाले मोलेपछि, सुन्तलालाई मजाले म्यारिनेट गरेपछि खानालाई एकदमै राम्रो हुन्छ। सो हजुरले यसरी टस गरेर मजाले यसलाई बनाउँदै घुमाउँदै केही बेर थोरै देर राख्दै फेरि मोल्दै गरेपछि एकदमै यामी हुन्छ। सो आजको रेसिपी चाहिँ सुन्तलाको एकदमै डेलिसियस बनेको थियो र मलाई त कति छिटो साथीहरूलाई यो रेसिपी सेयर गरौँ भनेर मैले छिटोभन्दा छिटो हजुरलाई सेयर गरेँ। सो सुन्तलाका साँधेर धेरै प्रकारले बनाउन सकिन्छ। कसैले दही हालेर सरसोको तेलमा मेथीले झानेर पनि बनाउनुहुन्छ। सो मैले चाहिँ एकदमै सिम्पल इजी रेसिपीमा जुन माथिबाट पुदिनाको ट्विस्ट दिएर बनाएको छु। I hope यो रेसिपी एकदमै अमेजिङ हुनेछ। सो माथिबाट चाहिँ हजुरले लेमन स्क्विज गर्दा लेमनको सिड पनि त्यहाँ नझरोस्। सो हजुरले लेमन स्क्विजरले पनि स्क्विज गर्न सक्नुहुन्छ र ब्ल्याक सल्ट चाहिँ यसमा राख्न नभुल्नुहोला, जुन खानालाई सुन्तलाको जुन साँदेको सुन्तलालाई एकदमै ट्विस्ट दिन्छ ब्ल्याक सल्टले। सुन्तला चाहिँ एकदमै धेरै फाइबरयुक्त हुन्छ र यसले पेट सफा गर्नमा, कब्जियतको लागि पनि एकदमै हेल्प गर्छ यसले। सो सुन्तला खानुका धेरै बेनिफिटहरू छन्।
यसले मुटु सफा राख्नलाई, मुटु स्वास्थ्य राख्नलाई पनि एकदमै राम्रो काम गर्छ। कोलेस्ट्रोलको लागि त यो एकदमै राम्रो चिज हो। सो सुन्तला एउटा सिजनेबल फ्रुट भएको हुनाले सिजनमा एकदमै धेरै मात्रामा धेरै साथीहरूले सेवन गर्नुहुन्छ र पाकेको सुन्तला रुखबाट टिपेर डाइरेक्ट आफैले टिपेर खानुको चाहिँ एकदमै अलग मजा आउँछ। सो हजुरले यसरी साँधेर डिफ्रेन्ट तरिकाले बनाएर ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ मार्टिनी गिलास लिएको छु र मार्टिनी गिलासमा सिम्पल तरिकाले गिलासलाई डेकोरेट गरेर हेर्न सक्नुहुन्छ। एकदमै अमेजिङ साँदेको सुन्तला बनेको छ। तलपट्टि त्रिशुली नदी बगिरहेको छ, माथिपट्टि हामी सुन्तला साँदेको बनाएर ट्राई गर्दैछौँ।
So it was amazing and delicious recipe. So मैले त ट्राई गरेँ, अब हजुरहरूको पालो। सो हजुरले पनि यस्तै यस्तै रेसिपीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर डिफ्रेन्ट खालको रेसिपीहरू हामीलाई तल कमेन्ट बक्समा पनि हजुरले लेख्न सक्नुहुन्छ। एकदमै मिठो सुन्तलाको साँदेको रेसिपी बनेको थियो। सो हजुरले पनि ट्राई गर्न नभुल्नुहोला। सो मैले चाहिँ धेरै पटक ट्राई गरेँ, एकदमै अमेजिङ बनेको छ।
हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हजुरहरूको सुझाव सल्लाहको हामीलाई एकदमै खाँचो पर्ने हुन्छ। So don't forget to subscribe our channel for the more video and more detail. Thank you so much.